झापाको दमकमा सवारी सुरक्षालाई लक्षित गरी गरिएको चेक जाँच अभियानले लागु पदार्थ लापसे र मादक पदार्थ मापसे सेवन गरेर सवारी चलाउने चिन्ताजनक अवस्था उजागर गरेको छ। दमक 4 ताराबारीमा गरिएको संयुक्त परीक्षणमा चालक तथा सहचालकहरूमा लापसे र मापसेको पुष्टि भएपछि सार्वजनिक सवारी सुरक्षामाथि गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट।
झापाको दमकमा पछिल्लो समय सवारी सुरक्षालाई केन्द्रमा राखेर गरिएको निगरानी अभियानले एउटा गम्भीर यथार्थ उजागर गरेको छ। लागु पदार्थ लापसे र मादक पदार्थ मापसे गरेर सवारी चलाउने प्रवृत्ति अझै नियन्त्रण बाहिरै रहेको तथ्य फेला परेको छ। दमक 4 ताराबारी क्षेत्रमा गरिएको संयुक्त चेक जाँचका क्रममा 5 जना चालक तथा सहचालक कारबाहीमा परेपछि यो विषय फेरि एकपटक सार्वजनिक चासोको केन्द्रमा आएको हो। 54 जना चालक तथा सहचालकको परीक्षण गर्दा 3 जना चालक र 2 जना सहचालकमा लागु पदार्थ सेवनको पुष्टि भएको थियो भने तीमध्ये 2 जनाले मादक पदार्थ समेत सेवन गरेको पाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख सन्तोष राईले जानकारी दिनुभयो। यो अभियान केवल कारबाहीका लागि मात्रै थिएन। दमक नगरपालिका र दमक अस्पतालको सहकार्यमा गरिएको यस कार्यक्रमले सवारी सुरक्षालाई स्वास्थ्यसँग जोडेर हेर्ने प्रयास गरेको छ। साथै जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा, इलाका प्रहरी कार्यालय दमक र ट्राफिक कार्यालय दमकको संयुक्त सहभागिताले यसको प्रभावकारिता थप बढाएको देखिन्छ। स्वास्थ्य परीक्षणसँगै सवारी साधनको यान्त्रिक अवस्था पनि जाँच गरिएको थियो। यसले सवारी दुर्घटनाका दुई मुख्य कारण मानवीय कमजोरी र प्राविधिक त्रुटि दुवैलाई एकैसाथ सम्बोधन गर्ने प्रयास गरेको देखिन्छ।
पछिल्लो समयमा मापसे लापसे सेवन गरेर समेत चाहिँ केही चालकहरूले सवारी चलाउँछन् भन्ने चाहिँ जनगुनासोहरू हामी कहाँ प्राप्त भएको छ र दुर्घटनाको विभिन्न तथ्याङ्क हेर्दाखेरि दुर्घटनाका विभिन्न कारणहरूमध्ये मापसे सेवन र चाहिँ यस्तै खालका पदार्थहरूको सेवनको कारणले पनि चाहिँ दुर्घटना भएको अवस्थालाई मध्यनजर गरेर हामीले यस्ता अभियानहरू चलाएका छौँ। त्यसै अन्तर्गतको आज यो हामीले लापसे मापसे र चाहिँ चालक सहचालकहरूको स्वास्थ्य परीक्षण चेक जाँच कार्यक्रम चलाएका छौँ। अब यसमा जो पोजिटिभ यसमा फेला पर्नुहुन्छ, देखिनुहुन्छ, रिजल्ट पोजिटिभ जसको आउँछ उहाँहरूलाई कानुन बमोजिम सजाय जे गर्नुपर्ने हो त्यसको लागि चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउँछ।
विशेषज्ञहरूका अनुसार लागु पदार्थ सेवनले चालकको प्रतिक्रिया समय, निर्णय क्षमता र ध्यान केन्द्रित गर्ने क्षमतामा गम्भीर असर पार्छ। यसले दुर्घटनाको जोखिम अत्याधिक बढाउँछ, जुन धेरैजसो अवस्थामा घातक हुन सक्छ। यो घटनाले एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ। जब सार्वजनिक सवारीका चालक नै लापसे वा मापसेको अवस्थामा भेटिन्छन् भने यात्रुहरूको सुरक्षा कति जोखिममा हुन्छ? सार्वजनिक सवारीमा यात्रा गर्ने सर्वसाधारण नागरिकहरू चालकको अवस्थाबारे अनभिज्ञ हुन्छन्। यस्तो अवस्थामा चालकको एउटा सानो गल्तीले दर्जनौं यात्रुको ज्यान जोखिममा पर्न सक्छ। कारबाही आवश्यक भए पनि दीर्घकालीन समाधानका लागि चेतनामूलक कार्यक्रम अपरिहार्य देखिन्छ। चालकहरूलाई नियमित स्वास्थ्य परीक्षण, मनोपरामर्श र सचेतना अभिवृद्धि कार्यक्रम मार्फत जिम्मेवार बनाउनु जरुरी रहेकाले आफूहरूले विभिन्न निकायसँग समन्वय गर्दै यस्ता कामहरू नियमित गरिरहेको झापा ट्राफिक प्रमुख सन्तोष राईको भनाइ छ।
झापाको हकमा भन्नुपर्दा हामीले पछिल्लो समयमा चाहिँ सचेतनामूलक कार्यक्रमहरू, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू साथसाथै अन्य ट्राफिक नियम मिचेर सवारी चालन सञ्चालन गर्ने चालकहरूलाई कानुन बमोजिम, ट्राफिक नियम बमोजिमको ट्राफिक जरिवाना फाइन काट्ने सम्मको चाहिँ कार्यहरू हामीले गरिरहेका छौँ र कतिपय सवारी चालकहरूलाई चाहिँ यातायात व्यवस्था कार्यालयसम्म चाहिँ हामीले आवश्यक कारवाहीको लागि सिफारिस गरेर पठाउनु पर्ने अवस्थामा त्यो पनि हामीले गरिरहेको अवस्था छ।
दमकमा गरिएको यो चेक जाँचले केवल 5 जनालाई कारबाहीमा ल्याएको घटना मात्रै होइन, सवारी सुरक्षासँग जोडिएको गम्भीर सामाजिक समस्याको संकेत पनि हो। यदि यस्ता अभियानलाई निरन्तरता दिइएन भने लापसे र मापसेका कारण हुने दुर्घटनाले अझै ठूलो मानवीय र आर्थिक क्षति निम्त्याउन सक्छ। त्यसैले अब प्रश्न कारबाहीको मात्रै होइन, जिम्मेवार सवारी संस्कृतिको निर्माण कसरी गर्ने भन्ने हो। हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारी, दमक, झापा।